हेलो एन्ड नमस्ते सम्पूर्ण मेरा प्यारा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैजनालाई फेरि पनि आजको मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु र आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै छु। तर हेर्नु न, हाम्रो चाहिँ यो ठाउँ चाहिँ चुलाचुली अनि इलाम हो होइन। यति धेरै गर्मी छ अनि फ्याट्टै काहीँ होइन निस्किनै नसकिने क्या। अनि बिहान 7-8 बजीदेखिको घाम पनि सकिँदैन। अनि असार चलिरहेको छ। असारमा त हुनु त अनि पानी पर्ने सिजन हो होइन, तर त्यति साह्रो पानी परेको छैन। आमामामामा, पुरै गर्मीले गर्दाखेरि मान्छे चाहिँ पुरै पाकिहाल्छ होइन। अनि मेरो घर यही हो होइन, पछाडि देखिरहनु भएको छ तपाईँहरूले ब्याकग्राउन्डमा होइन, घर यस्तै छ। अन्त एक दुईवटा कुरा चाहिँ मैले सोध्नु मतलब मेरो भ्लगद्वारा चाहिँ एउटा केही कुरा चाहिँ राख्न मन लाग्यो अनि तपाईँहरूको माझमा होइन, जतिजनाले मेरो भिडियो हेरिराख्नु भएको छ। कुरा चाहिँ के भने सिधै भन्नुपर्दाखेरि होइन, अनि यो चिज बनाउनुलाई होइन, अनि तपाईँहरूले अनि आफ्नो ठाउँमा छ होइन, कति दुःख गरेर बनाउनु भएको छ होइन, कतिले आफ्नै पैसाले बनाउनु भएको होला, कतिले हामी जस्तै मान्छेहरूले चाहिँ ऋण काट्नुपर्छ क्या बनाउनुलाई पनि। अनि एक दुईवटा कुरा जान्नु मन लाग्यो। मैले चाहिँ पासपोर्ट बनाउँदा 20,000 रुपियाँ पैसा खर्च गरेँ होइन, 15-20 हजार खर्च गरेँ। अनि पासपोर्ट पनि अहिले मेरो हातमा छैन। अनि एउटा मान्छेले यस्तो ठग्यो मलाई, भाइ मेरो थ्रुबाट जाऊ, यति राम्रो राम्रो काम छ, राम्रो राम्रो काम म लगाइदिन्छु भनेर पासपोर्ट लगिदियो। त्यस पछाडि पछि पछि पासपोर्ट दिनै मानेन क्या। दाइ रिटर्न दिनु, तपाईँकोबाट हुँदैन भने हामीले पासपोर्ट ऋण गरेर बनाएको हो, अरू ठाउँबाटै ट्राई गर्छौँ भन्दा होइन भाइ मेरो थ्रुबाट जाऊ पछि भनेर भनेर झुलाएर मेरो चाहिँ पासपोर्ट बिगारिदियो त्यो मान्छेले होइन। अहिले त्यो मान्छे कता छ, कल पनि लाग्दैन, विपत्ता छ। यो चाहिँ भेनाको पासपोर्ट हो, डेट गइसकेको रहेछ, 2008मा बनाउनु भएको। सिधै मैले बुझ्न चाहेको कुरा चाहिँ होइन, किनभने जतिजना चाहिँ हाम्रो देश छोडेर होइन अर्काको देशमा दुःख गरिराख्नु भएको छ होइन, अनि विदेशमा सिधै भनौँ होइन, साथै अनि विदेशको दुःख भोगेर होइन, अनि विदेशको अनुभव भोगेर आफ्नो देशमा फर्केर बस्नुभएको पनि कतिजना हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन। अनि विदेश भोगिसक्ने साथै अहिले विदेशमा दुःख गर्दै गर्ने हजुरहरूलाई मात्रै थाहा हुन्छ दुःख के हो, विदेश के हो भन्ने कुरा होइन। अनि अहिले चाहिँ सर्लक्कै हाम्रो चाहिँ के आइराखेको छ भन्दाखेरि मलाई त्यति साह्रो ज्ञान छैन होइन विदेशप्रति। एकजना मान्छे छ होइन, अनि त्यो मान्छेले चाहिँ के भनिराखेको छ भने तपाईँहरूको माझमा कुरा राख्दैछु, तपाईँहरूले कमेन्ट बक्स खुल्ला छ होइन, अनि मलाई आफ्नै दाइ भाइ सम्झेर चाहिँ तपाईँहरूले जानकारी दिनुभयो एकदमै अत्यन्तै राम्रो हुनेवाला छ होइन मेरो लागि चाहिँ। अनि एउटा मान्छे छ, एउटा मान्छेले चाहिँ के भनिराखेको छ भन्दाखेरि भाइ अहिले कतारको लागि एकदम राम्रो अफर छ, अनि त्यसमा चाहिँ तिमीहरूले पैसा पनि तिर्न पर्दैन, अनि मैले नै पैसा हालिदिने हो, अनि तिमीहरूले पैसा नतिरिकन जानुपर्छ, इन्टरभ्यू पनि पर्दैन, तिमीहरूले इन्टरभ्यू पनि उतै गएर कतारमै दिने हो, अनि अहिले फ्री भिसा जस्तै हो, अनि तिमीहरूको पैसा पनि एक रुपियाँ लाग्दैन, सिर्फ मेडिकल गर त्यति नै हो, तिमीहरूको जाने खर्च लाग्दैन, अनि मेडिकल पनि यहीँ मेडिकल चाहिँ गर्नु, अनि पैसा चाहिँ एक रुपियाँ पनि लाग्दैन जाँदा, अनि इन्टरभ्यू पनि हुँदैन, इन्टरभ्यू तिमीहरूको उतै लिन्छ, अफर नगुमाऊ, छिट्टो छिटो जानुपर्छ भनेर एउटा मान्छेले हामीलाई एकदम जबर गरिराखेको छ होइन। अनि अब हामीले चाहिँ सोचमा चाहिँ के आयो भने हाम्रो चाहिँ तिनजना छौँ होइन, एक रुपियाँ पैसा बिना कतार छिराइदिन्छु भन्छ, इन्टरभ्यू पनि पछि उतै गर्ने रे, यो राम्रो हो कि नराम्रो हो यसो बुझौँ न भनेर हाम्रो डिस्कस भइराखेको छ नि त। अनि यो चाहिँ के हो भनेर हजुरहरूको माझमा मैले कुरा राख्नलाई यो भिडियो बनाएको हो। अनि अब मनमा खुल्दुली भएको कुरा चाहिँ हाम्रो सिधै भन्नुपर्दाखेरि चाहिँ के भने ल हेर अब लु पैसै बिना गइएला होइन, एक रुपियाँ पैसा बिना जानु भनेको त हाम्रो लागि त राम्रो कुरा हो, हामीलाई ऋण पनि कसैले दिँदैन होइन, पताउँदैन, अनि ऋण नपाउनु पनि गाह्रो छ, बरु पछि उतै कमाएर दिउँ न त भन्ने चाहिँ हाम्रो भयो। फेरि यसो सम्झिँदाखेरि ए बाबा एक रुपियाँ पैसा बिना लगिराखेको छ, अनि इन्टरभ्यू पनि उतै हुन्छ अरे, बाइचान्स हामीलाई इन्टरभ्यूमा फेल गराइदियो भने होइन, पर कतार छिरिसके पछाडि बिजोग भयो नि त, कुकुरले दुःख नपाएको दुःख पाइन्छ नि त। अनि इन्टरभ्यू पनि उतै हुन्छ अरे, लु पुग्नु त पुगेला होइन, पुगेपछि अनि उता विदेशमै कतारमै इन्टरभ्यू लिँदाखेरि प्ल्याट्टोसँगले फेल गऱ्यौँ भने के हुन्छ होला अर्काको देशमा होइन। अनि नेपाल छोडेर गएको छुइनँ मैले अहिलेसम्म होइन, अनि परदेश भनेको के हो हामीले चाखेको छैनौँ। अनि विदेशमा जतिजनाले आफ्नो परिवार छोडेर सात समुद्र पारी गएर दुःख पसिना बगाइरहनु भएको छ उहाँहरू तपाईँहरूलाई मात्रै थाहा हुन्छ होइन विदेश भनेको चाहिँ के हो। अनि पैसाको रुख फलेको हुँदैन होइन, कति दुःख ए त्यो सम्झेर पनि त्यो होइन अब त्यो कल्पना पनि गर्न नसकिने कुरा हो होइन। विदेश भनेको सजिलो छैन नि त, यति रगत पसिना बगाइराख्नु भएको छ होइन। जतिजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूलाई मात्रै थाहा हुन्छ, हामी यहाँ बरबराएको जस्तो चाहिँ हुँदैन होइन। तपाईँहरूको दुःख चाहिँ हामी बुझ्न पनि सक्दैनौँ, अनि नसोचेको दुःख तपाईँहरूले गरिराख्नु भएको छ। सो तपाईँहरूलाई नै ज्ञान हुन्छ नि त यो सम्बन्धी चाहिँ। अनि सकेसम्म जानकारी दिनुभए चाहिँ एकदमै असल हुने थियो होइन। होइन अरू अब केही स्वार्थ होला क्या त्यो मान्छेको, नत्र भने एक रुपियाँ पैसा नतिर लु भाइ हो तिमीहरू जानैपर्छ, पासवर्ड मलाई बुझाउ, अनि पैसा चाहिँ उतै फिक्स हुन्छ कति तिमीहरूले तिर्नुपर्छ। अनि 1300 रुपियाँ दिन्छ अरे क्या। अनि खानु चाहिँ त्यही 1300 भित्रै अरे। 1000 रुपियाँ बचाउन सक्यो भने पनि राम्रो हुन्छ भनेर हामीलाई एकदम उल्काइराखेको छ। पहिला पनि त्यस्तो त्यस्तै चक्करमा मैले पासपोर्ट गुमाएँ होइन। अनि मेहनत गरेर त्यत्रो ऋण काटेर बनाएको पासपोर्ट। अनि लु जानु त गइएला, डर चाहिँ यति छ होइन। अब लु गइएला पैसा बिना, पछि साँच्चै त्यो गइसकेपछि इन्टरभ्यू फेल गराएर लु अब घर जाऊ भन्नु हुँदैन, बर्बाद भइयो नि त, बर्बाद भइयो। यो जाने मन त कसलाई छ र, बाध्यता होइन। अनि त्यो यो कमाउने बाटो एक ठाउँ छैन, जाने बाटो 10 ठाउँ छ होइन। अनि साथै अब पछिको चिन्ता तनाव सम्झिँदाखेरि त म त गफ होइन, अहिले हिँडिदिउँ जस्तो लाग्छ क्या। अनि मिल्ने भयो त होइन, अहिले नै हिँडिदिन्छु जस्तो लाग्छ, कसम पनि भनेको क्या। अनि 25-30 हजार नै किन नहोस्, अनि छिर्नु चाहिँ साह्रो रहेछ होइन। अनि कहिले जाउँ कहिले जाउँ जस्तो लागिरहेको छ होइन। कति साथीभाइहरू त सम्झिँदा मात्रै हो होइन, विदेश पनि साँच्चै भन्नुपर्दाखेरि। अब के गर्नु, बाध्यता छ, त्यो बाहेक कुनै उपाय पनि छैन। अनि होम यस्तो छ, चेन्ज त गर्नै पऱ्यो होइन। अनि लाग्छ हरेक छोराछोरीको सपना चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। आफ्नो बाबुआमालाई आफैले कमाएर आफ्नै मेहनत पसिनाले कमाएको घरमा राख्ने चाहिँ इच्छा हुन्छ होला जस्तो लाग्छ मलाई। अनि हरेकको हुन्छ, त्यो मेरो पनि छैन। त्यस्तो सपनाहरू बुनिएको छ, हेरौँ के हुन्छ। कुराकानीहरू यस्तै हो हजुर होइन। अनि यसको विषयमा कुरा चाहिँ मैले तपाईँहरूलाई यति भनिहालेँ, तपाईँहरूले बुझिसक्नुभयो। अब चाहिँ थोरै तल अलिकति फरुवा हान्न जानु पर्ला होइन। अनि अलिकति एकदम काँस छ हाम्रो चाहिँ बारीमा, अनि काँस चाहिँ अलिकति खनेर निकाल्नु पऱ्यो होइन। अनि त्यति नै गर्नु पर्ला आज होइन। हेरौँ के के हुन्छ। अब चाहिँ तल जानुपर्ने हुन्छ म बारीतिर।
Pande mo mandi.
त्यो एउटा तार पाउँछ अरे, तार लगाएपछि भइहाल्यो नि। त्यसै हुँदैन भेना नि,
पाउँदैन पाउँदैन नि बान्त पान्ति
कोरो होमेकोमै पाउँछ अरे हौ,
Ande boleh bani boskan tuk tale jan. Poisa na ba ko
Pok pok angke maronan man se.
Ni pa bo kena thara thara.
Ingko sa angke pok pok.
मरिहाल्छ नि यसरी गरेपछि सार्दैछ हौ है।
Kwa guso.
Hon kon hon kon hon ken yarong kon orom mam do kono chu.
Mung sadong noi ingkon man.
Hon phere tan thara dongam do kali tin din pakya ban di si khatin ban.
Han.
Tar tan den tang ba.
हामीले एकैछिन एकैछिन हामीले होइन बुवा मम्मी म भएर यति धेरै काँस छ, यति धेरै काँस छ होइन। अनि हामीले चाहिँ के गर्ने गर्ने तनाव भइरहेको छ। अब चाहिँ हामी झट्टै पत्ता भनेको चाहिँ त्यो जङ्गलको सखुवाको पत्ता हुन्छ होइन। अनि त्यो पत्ता चाहिँ एक मुठाको 20 रुपियाँले लाँदो रहेछ होइन अहिले चाहिँ। अनि हामी चाहिँ पत्ता टिप्ने जाने सल्लाह गऱ्यौँ होइन। अब चाहिँ हामी चुली जानेवाला छौँ। माथि जानुपर्छ, यति भिरको बाटो छ, अप्ठ्यारो। मैले अरू भिडियोमा पनि बनाइराखेको छु होइन। डेली मेरो भिडियो हेरिदिनु हुने जति जानुहुन्छ अनि उहाँहरूलाई त थाहा छँदैछ। लास्टै अप्ठ्यारो ठाउँ छ होइन। अनि भिर खोला नालाको बाटो जानुपर्छ। हामी चाहिँ अब जङ्गल जाँदैछौँ अनि पत्ता टिप्नलाई होइन, भाइ म मम्मी। अनि कस्तो कस्तो यात्रा हुन्छ होइन, तपाईँहरूले फुल भिडियो हेर्नु होला अनि थाहा हुन्छ तपाईँहरूलाई। अब चाहिँ हामी सिधा जङ्गल जाँदैछौँ होइन। अनि कुराहरू यस्तै हो। अनि अब चाहिँ हामी जङ्गल जानेछौँ है त मम्मीहरूसँग पत्ता टिप्न। अन्त नि आज चाहिँ हामी ठ्याक्क कहाँनिर भन्दाखेरि यस्तो जङ्गलमा आएको छौँ होइन। हेर्नु न, यहाँ चाहिँ पहिलोचोटि आएको म पनि। यहाँ भित्र चाहिँ यस्तो छ, लडतरको मान्छेले देख्दैन पनि क्या यहाँ होइन हामीलाई चाहिँ। अनि हामी चाहिँ यस्तो ठाउँमा
बात मात्रै छ।
हामी चाहिँ यहाँ यस्तो पत्ता टिप्न आएको छौँ होइन। यो चाहिँ सखुवाको पत्ता हो। यहाँबाट चाहिँ के पो बन्छ अरे मामा? यहाँबाट चाहिँ टपरी, यहाँबाट चाहिँ टपरी बन्दो रहेछ होइन।
टपरी होला।
यो चाहिँ बिक्दो रहेछ क्या। अनि यो चाहिँ बिक्दो रहेछ। भाइ अनि यता मम्मी, हामी तिनजना भएर चाहिँ आज पत्ता ल्याउन आइदिएको छौँ।
सर पत्ता नि पत्ता घारी
के गर्नु हजुरहरू, पैसै त हो ठुलो कुरा। पैसाको लागि हेर्नु न, यस्तो फेदमा चाहिँ हामीले ढाल्दिनौँ होइन, किनभने बिरुवाहरू बचाउनु पर्छ नि त।
घारी घारी
त्यही भएर हामीले चाहिँ चढेर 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 माथि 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 गएर यसो सासानो हाँगा चाहिँ छास्दै हामीले चाहिँ गरिरहेको छौँ होइन। यस्तो फेदैमा चाहिँ
घारी छ नि, घारी छ नि,
घारी छ, फेदैमा चाहिँ हामीले ढालेको छैनौँ, माथि माथि चढ्दै यसरी पत्ता
सालघारी यसरी सर नै गीत हुँदो रहेछ नि। सालघारी सालघारी हल्लायौ सालघारी
यति टिपे भिडियो गर्दै भए पनि होइन। अनि गीत फेरि सुरु भइहाल्छ त्यो चाहिँ। सालघारीमा यस्तो हुन्छ नि त, सालघारी कहाँ हो त्यो त, सखुवा पो त हौ यो त। यो
कर्मैमा भए नि है मै आफै आउँथे हुँदैन बलजरी।
ला वा गीत सुन नि पहिला, त जन्मेको सालको गीत हो यो, ठुलो कुरा नगर।
गीत त गाउँदैन त।
त जन्मिँदाको के गीत अरे यो, त बुढो भइसकिस्।
कर्मैमा भए नि है म आफै आउँथे हुँदैन बलजरी।
ला वाउ ला बाटो यस्तो छ अब, ल हेर्नु त, अब यहाँबाट पहिरो झरेर यो मान्छे नभएको बेला झर्दा त ठिकै छ ल, यसरी मान्छे हिँडिराखेको बेलामा यहाँ माथिबाट पहिरो झर ढुङ्गा झर भन्दा होइन मान्छेको त नै हालत के हुन्छ होला त। एकदमै डेन्जर छ क्या बाटोहरू, लास्टै लास्टै ओभरै डरलाग्दो छ क्या बाटोहरू। आम्मामा। बाटोको गति यस्तो रहेको छ होइन, उता त देख्न सक्नुहुन्छ तपाईँहरूले, लौरो टेकेर कट्टु माथि सुर्काएर चाहिँ हिँड्नु परिरहेको छ। बाटो चाहिँ एकदमै खत्तम छ होइन, यस्तो छ। यही बाटो चाहिँ स्कुल जानुपर्छ, बच्चाहरू पनि बिरामी हुँदा पनि यही बाटो बोकेर लानुपर्छ। हरेक नुन तेल चामल यही बाटो बोक्नुपर्ने हुन्छ। यस्तो छ होइन, पहिरो आएर फेरि यहाँ हिँड्नु पनि डरमर्दो डेन्जर छ। यहाँ पनि पहिरो झरेको रहेछ, यो हिजो भर्खर झरेको पहिरो जस्तो छ होइन। जानु जानु जानु, आउनु न, तर के हो बाटो यस्तो छ्या, यता पनि खोला यता पनि खोला। सो फाइनली हजुरहरू हामीले चाहिँ भारी पुऱ्याइसक्यौँ होइन, अनि दुई बोरा बनायौँ हामीले चाहिँ पत्ता। अनि अहिले हामी चाहिँ अर्ग्यानिक झर्नामा आइसकेको छौँ भाइ र म होइन। स्विमिङ चाहिँ नगर्ने, हामीलाई जाडो हुन्छ, त्यसै कारणले हामी जस्ट हेर्न मात्र आइदिएको है त। यहाँ एकदमै राम्रो रहेको छ होइन झर्ना चाहिँ, यो चाहिँ गाउँठाउँको झर्ना हो होइन। हामीले चाहिँ यहाँ माथि सब्जी खोज्नु जाँदैछौँ है, हामी चाहिँ निङ्गुरे सिङ्गुरे पाउँछ कि पाउँदैन थाहा छैन होइन। यो भाइले यहाँ मुख सुख धुँदैछ, यो सकेर जानेछौँ। मम्मी चाहिँ माथि नै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ, अझै थोरै पुगेन छ है। जा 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 जा, गएर जा गएर जा जा। आम्मा आम्मा आम्मा, भुइँ भेटिनस्। ओइ निस्के निस्के, ओइ बाहुबली बाहुबली नेपाली बाहुबली हिँड्छन उनी नि शौर्य धारा के के भन्छ हौ, शौर्य धारा। ओ my God, Nepali Baahubali आ गया। शौर्य धारा झर्छ। ओइ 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 माथिबाट घुमेर आइज, सक्दैन त्यहाँबाट। ओइ ओइ शौर्य धारा बाहुबली। अरे ओइ मलाई तान, मलाई तान। सो फाइनली हजुरहरू हामी चाहिँ होइन अनि बल्ल बल्ल घर आइसक्यौँ। यति गाह्रो भएको थियो नि, यति गाह्रो भएको थियो कसम मलाई होइन। पत्ता टिप्दा टिप्दा जङ्गलमा भोक लागेर फेरि त्यो जङ्गलमा कमिला क्या, रोटे कमिलाले चिलाएर त्यो पत्ताहरू हामी फेदैमा चाहिँ रुख ढाल्नु मिल्दैन होइन, बिरुवाहरू नासिन्छ। त्यही कारण हामी चाहिँ माथि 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 टुप्पो टुप्पोमा चढ्दै पत्ता पत्ता छास्दै झारेको। अनि ल्यायौँ लगभग 400-500को होइन। अनि पौडी पनि खेल्यौँ हामी मस्त त्यो झर्नामा, एकदम भाइसँग पौडी पनि खेल्यौँ, मजा भयो, जस रमाइलो भयो होइन। त्यो पत्ता टिप्दा चाहिँ गाह्रै भयो, जति गर्दा पनि भारी नपुग्ने। तिनजनाले गुटुङटुङ दुई बोरा कसी कसी ल्यायौँ, अनि अलिअलि निङ्ग्रो सिङ्ग्रो पनि ल्यायौँ होइन खोजेर। अनि पौडी सौडी खेल्यौँ, लास्टै गलेको छ हजुरहरू। अनि मैले भिडियो सुरु गर्दाखेरि तपाईँलाई भनेको थिएँ होइन, अनि विदेशको बारेमा, अनि हजुरहरूले बुझ्नुभयो अनि जानकारी दिनुहुनेछ भनेर आशा छ होइन। कमेन्ट बक्स तपाईँहरूको लागि खुल्ला राखिदिएको छु, मनमा लागेको कुराहरू सरर कमेन्टमा तपाईँहरूले छोड्न सक्नुहुनेछ। Thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अनि नयाँ हुनुहुन्छ भने जोडिनु होला, अनि त्यही भन्न चाहन्छु। हामीले हेर्नु न आम्मामा अनुहार मेरो कस्तो भएर होला है आउने बित्तिकै म त होइन त्यो अब पत्ता टिपाइले बोकाइले अनि त्यो पौडी पनि खेलेको, पानी अलिअलि सर्कियो क्या, अलिअलि पानी खाइपठाइयो। आम्मा घाम त के भन्नु र, आकाशमा केही पनि छैन, यस्तो भएको छैन, घामले डेन्जर भएर म चाहिँ आँप टिपेर छिमेकीको अलिकति लिएर आउँदैछु, अब अलिकति खानु पऱ्यो। लास्टै गाह्रो बनाएँ पत्ता टिपाई पौडी खेलाइ होइन। अनि यस्तो भएको छ घामले, यहाँ हेर्नु न टिलिक्क आकाशमा त केही पनि छैन नि हो, बादल मात्रै। त्यही हो हजुरहरू होइन। अब त तपाईँहरूलाई के भन्न चाहन्छु भने लास्टमा आजको भिडियोहरू यस्तै यस्तै नै रह्यो। अनि thank you so much, अहिले नै भनिहालेँ आफ्नो अमूल्य समय दिएर हेर्नुहुने जतिले। अनि भिडियो के कस्तो लाग्यो, साथै भिडियोमा मैले बोलेको कुराहरूले तपाईँहरूको मनमा केही कुराले चोट पुगेको छ भने सरी भन्न चाहन्छु होइन। अनि जिब्रो बिना ए हाड बिनाको जिब्रो लतपतिहाल्छ होइन। अनि केही कुराले चित्त दुखेको छ भने र चित्त नबुझेको कुराहरू छोड्नु सक्नुहुनेछ। यस्तै एकदम गर्मी छ, ह्याप्पी असार, जतिजनाले खेती गरेर खानुहुन्छ हामी जस्तै किसानहरूलाई ह्याप्पी असार होइन। अनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि ह्याप्पी असार होइन। हाम्रो देशमा चाहिँ असार चलिरहेको छ।
अनि चाँडोभन्दा चाँडो होइन आफ्नो इच्छाहरू पुरा गरेर सक्दो नेपाल फर्किनु होला, त्यही भन्न चाहन्छु। जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। अर्को भ्लग भोलि आउँदैछ, भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। बाई बाई।